सर्वोच्च अदालतले विक्रम सम्वत 2069 जेठ 10 गते एक आदेश जारी गर्दै निजी विद्यालयलाई पाठ्यपुस्तक बिक्री गर्नमाथि प्रतिबन्ध लगाएको थियो। तर सर्वोच्चको आदेशलाई राजधानीकै कतिपय विद्यालयले अवज्ञा गरेका छन्। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघका प्रतिनिधिले गरेको अनुगमनमा कलंकी र बाफल क्षेत्रका केही विद्यालयले विद्यालय हाताभित्रबाटै पुस्तक बिक्री गरेको फेला परेको छ। अनुगमन टोलीले बाफल स्थित विल्सन एकाडेमी र कलंकी स्थित पिनाकल एकाडेमीले विद्यालय हाताभित्रबाटै पाठ्यपुस्तक बिक्री गरेको फेला पारेको हो।
व्यवसायको गर्ने सँगसँगै गार्जेनहरू पनि नठगियोस्, व्यवसाय पनि नमरोस्। अब हजुरहरूको चाहिँ कस्तो भने शिक्षण पेसा गरिरहनु भएको छ, हजुरहरूले विद्यार्थीहरूलाई राम्रो शिक्षा दिने हो, व्यापार गर्ने होइन नि।
कतिपय विद्यालयले सरकारले समायोजन गरेको मूल्य तालिकालाई समेत व्यवस्था गरेका छन्। यस वर्ष पुस्तकको मूल्यमा कमी भए पनि उनीहरूले पुरानै मूल्यमा बिक्री गरेको देखिएको छ। यता विद्यालयहरूले भने मूल्य समायोजनबारे आफूहरूलाई कुनै जानकारी नभएको बताएका छन्। अभिभावक र विद्यार्थीलाई सहज होस् भनेर आफूहरूले विद्यालयबाटै पुस्तक बिक्री गरेको उनीहरूको भनाइ छ।
अनि पेरेन्ट्सहरूलाई त्यहाँ जानु धेरै अप्ठ्यारो भयो। उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो, तपाईँ पेरेन्ट्सले सोध्नु सक्नुहुन्छ।
यता वरिपरि बुक पसलहरू छैन सर?
छैन, यहाँ कलङ्कीमा हो।
कलङ्की मात्र हो, बालाजुमै हो।
अनि पेरेन्ट्सहरूले आफै रिक्वेस्ट, जस्तो युनिफर्म पनि हाम्रो युनिफर्मको बुक दिने तपाईँको क्षेत्रपट्टिमा हो, अनि त्यहाँ उहाँहरू जानु एकदमै त्यहाँ टाढा भएछ, स्कुलमै बरु नापी गर्ने, स्कुलमै दिने भनेर युनिफर्मको मान्छे आउँछ यहाँ, हामीले पैसा लिँदैन, उहाँले आफै पैसा लिनु।
विद्यालय हाताबाट पाठ्यपुस्तक बिक्रीमा प्रतिबन्ध लगाइएपछि अहिले कतिपय विद्यालयले नजिकैको सटर भाडामा लिई अस्थायी पुस्तक बिक्री केन्द्र खोलेर पाठ्यपुस्तक बिक्री गरिरहेका छन्। उनीहरूले पनि विद्यार्थीको सहजताका लागि नजिकैबाट पुस्तक बिक्री गरेको बताउँछन्। विल्सन र पिनाकल एकाडेमी प्रतिनिधि विद्यालय भए पनि राजधानीका अधिकांश विद्यालयले अहिले विद्यालय हाताभित्रबाटै पाठ्यपुस्तक बिक्री गरिरहेका छन्। सर्वोच्च अदालतको आदेशलाई समेत व्यवस्था गरी बढी मूल्यमा पुस्तक बिक्री गरेर अभिभावकलाई विद्यालयहरूले लगातार ठगी गरिरहेको भए पनि सरकारवाला निकायहरू भने मौन देखिएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।